जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज म जानकारी दिनेछु विक्रम सम्वत 2083 साल सन् 2026 मा माता तीर्थ औँसी यानि कि आमाको मुख हेर्ने पावन दिनमा के गर्ने के नगर्ने। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ ओम टिभी नेपाल, म टिकाराम पौडेल हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आमाको मुख हेर्ने दिनको शुभ तिथि, मिति, शुभ समय के रहेको छ हजुरहरूलाई म यो पनि जानकारी दिनेछु। माता तीर्थ औँसी जुन दिन हाम्रा लागि निकै महत्त्वपूर्ण दिन हो, यस दिन गर्नै पर्ने चारवटा कामहरू रहेका छन्। हजुरहरू देश परदेश आफू जहाँ रहे तापनि गर्न सक्ने कर्महरू अवश्यमेव गर्न सक्नुहुनेछ। शीर्षकमा हजुरहरूले देखि पनि सक्नु भएको छ। अब के गर्नुपर्छ त ती चारवटा काम हामीलाई जीवनमा काम लाग्ने ज्ञानको बारेमा हजुरहरूलाई म जानकारी दिनेछु। यो काम हामीले नभुलिकन गर्नुपर्छ भनेर भनिएको छ। अनि जीवनमा हामीले आजको दिनबाट भुलेर पनि के कस्ता गल्ती गर्नु हुँदैन। यदि ती गल्ती गरेनौँ भने तपाईँ हाम्रो सन्ततिलाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ। जसको मातापिता दिवंगत भइसक्नु भएको छ उहाँहरूले के गर्ने यस दिनमा, जसका मातापिता जीवित नै हुनुहुन्छ उहाँहरूले के गर्ने, छोरीले के गर्ने, बुहारीले के गर्ने, छोराले के गर्ने, कसरी सम्मान गर्ने दिवंगत भइसकेका मातापिताका लागि अथवा जीवित मातापिताका लागि, अनि के कस्ता उपहारहरू दिन सकिन्छ, के गर्दा चाहिँ मातापिता जिउँदा भगवान हुनुहुन्छ, उहाँहरूको आशीर्वाद हामीलाई लाग्दछ, उहाँहरूको आशीर्वाद मिलोस् भनेर हामीले कार्य गरिरहेका हुन्छौँ र हामीले गरेको कार्यमा पनि सफलता मिल्दै जान्छ भन्नका लागि के कस्तो उपायहरू गर्ने भन्ने कुरामा पुरा जानकारी हजुरहरूले पाउनुहुन्छ भने हजुरहरूको कुण्डलीमा पितृदोष छ अथवा मातृदोष छ भनेर गुरुहरूले भन्नुभएको छ, अथवा भोलि पनि यी दोषहरू नआउला भन्न सकिन्न नि। पितृदोष मातृदोष हाम्रो हेलचेक्र्याइँका कारणले गर्दा आउँछ, यही सानातिना गल्तीका कारणले गर्दा अनि दोषले गर्दा सन्ततिको कुण्डलीमा पनि ती समस्याहरू आउन सक्छन्। सन्ततिलाई पनि राम्रो होस्, उनीहरूको कुण्डलीमा ती दोषहरू नआओस्, भोलिका दिनमा हामीलाई पनि राम्रो होस्, समस्या झेल्न नपरोस् भन्नका लागि हामीले बेलैमा सावधान रहियो भने र गर्न नहुने कुरालाई गरिएन र गर्नुपर्ने कुरालाई शास्त्रसम्मत कुराहरूलाई गरियो भने अवश्यमेव राम्रो हुन्छ। पितृदोष पनि न्यूनीकरण हुने केही न केही सानो उपाय पनि म हजुरहरूलाई आज यहाँ बताउनेछु। यो भिडियो सानो रहनेछ, छोटो रहनेछ, तर निकै महत्त्वपूर्ण रहनेछ। अन्तिमसम्म हेर्दै र सुन्दै अगाडि बढ्नुभयो भने जानकारी पाउनुहुन्छ। सर्वप्रथम माता तीर्थ औँसी मातृ शक्तिहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। मङ्गलमय शुभकामना सबैलाई म दिन चाहन्छु। यसपालि विक्रमसम्म 2083 साल वैशाख 4 गते शुक्रबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 अप्रेल 17 तारिकको पावन दिनमा माता तीर्थ औँसी आमाको मुख हेर्ने पावन दिन रहेको छ। सर्वप्रथम हामीले बुझ्नुपर्छ, माताको ऋण तिरेर जीवनमा कहिले पनि सकिँदैन। संसारमा सबै थोक किन्दा पाइन्छ अरे, तर आफूलाई जन्म दिने आमा बुबा जीवनमा न खोजेर हामीले पाउँछौँ न किनेर पाउँछौँ। शास्त्रमा भनिएको छ, नास्ति मातृसमा छाया नास्ति मातृसमा गतिः। आमाको जस्तो शीतल छाया अरू कतै छैन, आमाको जस्तो आश्रय अरू कतै छैन, आमाको जस्तो सुरक्षा, आमा जस्तो जीवनको स्रोत यो ब्रह्माण्डमा अरू कोही पनि छैन, यसरी भनिन्छ। जननी ती आमाले हामीलाई 10 धारा दुध खुवाएर हुर्काउनु भयो, भक्तवृन्द बढाउनु भयो, यस्तो संसार देखाउनु भयो। हामीले जन्मेर आउँदा तीनवटा ऋण लिएर आएका हुन्छौँ, देवऋण, ऋषि ऋण, मातृ अथवा पितृ ऋण। यो ऋणबाट जबसम्म हामी उऋण हुँदैनौँ तबसम्म यो भवसागरमा हामी आइरहनुपर्छ, जन्मिरहनुपर्छ। त्यसैले आमाको बयान गरेर न हामीले सक्छौँ न कोही विद्वानले सक्नुहुन्छ। आफू रितिएर पनि आफ्नो स्तनपान गराउने ती आमालाई, ती जननीलाई के एक दिन मात्रै सम्मान गरेर पुग्छ त? पुग्दैन। जहिले पनि हामीले सम्झाउनुपर्छ, सम्मान गर्नुपर्छ। तर यो पावन दिन चाहिँ किन विशेष भयो त भन्दा यस दिनमा दिवंगत भइसक्नुभएका माता पितालाई पनि विशेष सम्मान गर्ने र उहाँहरूको आत्माको शान्तिका लागि कर्म गर्ने दिन भएकाले गर्दा यो दिन विशेष बन्न गएको हो। मातापिताको सेवा हामीले गरेनौँ भने त्यही शिक्षा सन्ततिले पाउँछन् भन्ने एउटा सानो प्रसङ्ग छ। म त्यो हजुरहरूलाई सुनाइहाल्छु, किनकि यो शिक्षा हामीले सबैलाई दिन जरुरी छ, फैल्याउन जरुरी छ। त्यसैले हजुरहरूले यो भिडियो सेयर गरिदिन सक्नुहुन्छ। एकचोटि के भएछ त भन्दा एउटा घरमा चारजनाको परिवार रहेछ। आमा एकजना एकदम बुढी भएकी आमा हुनुहुन्छ, अनि छोरा, बुहारी अनि एउटा नाति रहेछ, छोरा बुहारीको एउटा सानो छोरो रहेछ। घरमा भएकी ती बुढी आमा निकै बिरामी हुनुभएछ अनि ती छोरा बाहिर काम गर्न जाँदा रहेछन्। घरमा आउँदाखेरि जहिले पनि गनगन हुन लाग्यो। एउटा हुर्किँदै गरेको सानो छोरो अनि बिरामी भएकी बुढी आमा, घरमा खाना लाउनको दुःख, घरमा खालि किचकिच बढ्न गयो। श्रीमतीबाट पनि विभिन्न कुराहरू सुन्नुपर्ने, हरेक कुरा समस्या भयो। अब के गर्ने, मर्नु न बाँच्नु अवस्थामा पुगिसकेपछि अब यता ती छोराले यसो विचार गरेछन्, अब के गरौँ त। उनको दिमागैले एक दिन काम गरेन। के गरे भन्दा छोराले एउटा डोको रहेछ, त्यो डोकोमा बिरामी भएकी ती बुढी आमालाई लगाएछन्, राखेछन् त्यो डोकामा र आफूले बोके। त्यो सानो नातिले हेरिराखेको छ, होइन पिताजीले, बुबाले हजुरआमा बिरामी हुनुभएको छ, कतै हस्पिटल पो लान लाग्नु भएको हो कि भनेर पछि पछि गएछन्। हेर्नु है, कहाँ लाँदै हुनुहुन्छ त बुबाले हजुरआमालाई डोकोमा बोकेर भनेर। अब बच्चा हो, हेर्नु हामीले के गरिराखेका हुन्छौँ त्यो कुरा एकदम हेरिराखेका हुन्छन् अरे, उनीहरूले सिकिराखेका हुन्छन् अरे। त्यो सानो बच्चो पछि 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 गएछ। अब ती छोराले बुढी आमालाई डोकामा बोकेर एउटा ठुलो अल्गो भिरमा पुगे। भिरमा पुगेर ती बुढी आमालाई डोकैसँग लडाउन आँटेछन्। पछाडिबाट छोराले आवाज लगायो, बोलायो, ए पिताजी। छोरा रोकिए, लडाउन आँटेका थिए डोकोसँगै। ती छोराले भने, पिताजी त्यो डोको चाहिँ हजुरले नफाल्नुहोस् है, डोकोसँगै नलडाउनुहोस् है, त्यो डोको चाहिँ फर्काएर लिएर आउनुहोस् है। अब बुबाले पछाडि फर्केर हेरे। अब ती बुढी आमैको छोराले यसरी हेर्दा पछाडि आफ्नो छोरो कराइराखेको छ। ए किन आएको त पछि पछि, हँ फर्केर जा, किन डोको ल्याउनु मैले भनेको। त्यो छोराले भनेछ, पिताजी अब भोलि यो डोको पाइएला नपाइएला, जसरी अहिले हजुरले बुढी भए कि हजुरआमालाई भिरबाट खसाउँदै हुनुहुन्छ, भोलि हजुर बुढो भएपछि मैले पनि त हजुरलाई यही भिरबाट खसाउनुपर्छ, यही डोकामा बोकेर ल्याउनुपर्छ। अब भोलि डोको नपाइन सक्छ, त्यसैले यो डोको चाहिँ फर्काएर ल्याउनु है भनिसकेपछि आज ती पिताको चेत खुल्यो, होस खुल्यो, उनले राम्रो शिक्षा पाए। ओहो, मैले बुबा आमालाई राम्रो गरेँ भने मेरा सन्तानले पनि मलाई राम्रो गर्ने रहेछन्, मैले नराम्रो गरेँ भने, गाली गरेँ, भिरबाट मैले खसालेँ भने भोलि मलाई पनि त मेरो छोराले यसै गर्ने रहेछ। ती छोराले शिक्षा पाए, ती बुढी आमालाई फेरि रुँदै क्षमा मागेर घरमा फर्काएर ल्याएछन् र राम्रो तरिकाले स्याहार सुसार गरेर राख्न लागे। आजभोलि तपाईँ हाम्रो समाजमा वृद्धाश्रम खोल्दै मातापितालाई त्यहाँ लगेर राख्ने चलन बढिरहेको छ। पछि आफ्ना सन्ततिले पनि यही सिक्छन्। आफ्नो घरलाई नै मातापिताको सेवा गरेर मन्दिर बनाउनु पर्ने ठाउँमा समाजमा ठुल्ठुला वृद्धाश्रम बनाएर हामीले सन्ततिलाई कस्तो शिक्षा दिइरहेका छौँ यो सोच्नुपर्ने बेला आएको छ। र हामीले जे गर्यौँ नि आफ्ना सन्ततिले हामीलाई त्यही गर्छन्, मातापितालाई जस्तो गरेका छौँ त्यस्तै गर्छन्, यसरी भनिएको छ। अब लागौँ आजको दिनमा गर्नै पर्ने चारवटा मुख्य कामहरूतर्फ। पहिलो काम, हामी टाढा छौँ, कोही देश परदेशमा हुनुहुन्छ होला, मातापिता टाढा हुनुहुन्छ। अब यस्तो अवस्थामा के गर्ने त? ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने। शास्त्रले त तीर्थ स्नान भनेका छन्, यो सम्भव भयो भने त उत्तम हो, सम्भव भएन भने घरमै भए पनि तीर्थको वा गङ्गाको जल ल्याउनु भएको छ भने त्यो राखेर हजुरले स्नान गर्न सक्नुहुनेछ। वैशाख महिनामा स्नानको पनि त्यसै ठुलो महत्त्व छ, त्यसमा पनि माता तीर्थ औँसी यो स्नानको औँसी हो। विशेष आजको स्नानको धेरै ठुलो महत्त्व छ। जसका मातापिता दिवंगत भइसक्नुभयो, तपाईहरू छोरा बुहारी वा छोरीले पनि माता तीर्थमा गएर स्नान गर्न सक्नुहुन्छ। विभिन्न अन्य तीर्थहरूमा गएर स्नान गर्नु यो राम्रो हो। यस दिनमा कुनै पनि तीर्थमा गएर पिण्ड दिनु, तर्पण दिनु यो राम्रो हुन्छ। हजुरहरू छोरी बुहारी हुनुहुन्छ भने आफ्नो माइतीका माता पिताका लागि वा सासू ससुराका लागि केही दान दक्षिणा सिधा दानहरू गरिदिन सक्नुहुन्छ। तीर्थमा गएर पनि गरिदिन सक्नुहुन्छ, घरमै पनि कोही गुरुहरूलाई बोलाएर सिधा दान गर्न सक्नुहुनेछ। जसका मातापिता जीवित हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, आफै स्नान गर्न सक्नुहुन्न, हजुरहरू छोराछोरी नाति नातिना नजिक हुनुहुन्छ भने हजुरहरूले आफैले स्नान गराइदिनु होला। यो धेरै ठुलो पुण्य मिल्नेवाला छ, हजुरहरूलाई पुण्य मिल्छ। दोस्रो नम्बरमा मातापिता जीवित हुनुहुन्छ भने आफूले सकेको सेवा गर्ने, टाढा हुनुहुन्छ भने फोन गरेर भए पनि आशीर्वाद अनिवार्य लिने। यदि हजुरहरूका मातापिता दिवंगत भइसक्नु भएको छ, आफूभन्दा कोही अग्रज व्यक्तिहरू जस्तै कोही दिदी, काकी, बडी आमा आदि हुनुहुन्छ भने हजुरहरूले उहाँहरूलाई पनि माता समान मानेर स्मरण गर्न सक्नुहुन्छ, उहाँहरूको सम्मान गर्न सक्नुहुन्छ। आफ्ना गुरु अथवा गुरु आमालाई पनि हजुरहरूले माता पिता भनेर सेवा गर्न सक्नुहुन्छ, किनभने गुरु माता पिता गुरु बन्धु सखा भनेर हाम्रै शास्त्रले भनेका छन्। मातृ सम्मानको दिनमा यी कर्महरू हामीले गर्न सक्दछौँ। अब छोराहरू हुनुहुन्छ भने हजुरहरूले अब पिण्ड पानी दिने, श्राद्धहरू गर्ने, तीर्थमा गएर यी कर्महरू गर्न सक्नुहुन्छ। तेस्रो काम, यस दिन छोराछोरीले आमा बुबा दुवैजना हुनुहुन्छ भने सँगै राख्नुहोला, मजाले अल्गो आसनमा राख्नुहोला, मिठा मिठा केही खानेकुराहरू ल्याउन सक्नुहुन्छ, विभिन्न लड्डुहरू ल्याउन सक्नुहुनेछ, केही वस्त्र उपहारहरू ल्याउन सक्नुहुनेछ। अनि हजुरहरूले विशेष पूजा गर्नुहोला मातापिता दुवैलाई राखेर। अनि पूजा गरिसकेपछि हजुरहरूले अब चन्दन यसो लगाइदिने, माला लगाइदिने, टीका लगाइदिने यी कर्महरू गर्न सक्नुहुनेछ। गोडामा पूजा गर्ने, गोडामा ढोग्ने यी कर्महरू हजुरहरूले गर्न सक्नुहुनेछ। अब छोरी हुनुहुन्छ भने विशेष नमस्कार गर्न सक्नुहुनेछ। अब छोरा बुहारीले आफूले ढोग्न सक्नुहुनेछ, यी कर्महरू गर्न सक्नुहुन्छ। मिठो खानेकुरा, मिठाई, लड्डु आदि खुवाइदिने, खान दिने, सुहाउँदो कपडा लगाइदिने, दिने। आज मात्र दिएर हुन्छ त हुँदैन, तर पनि यो विशेष दिन भएका कारणले गर्दा यसरी हामीले यी कर्महरू गर्न सक्छौँ। अनि आमाको हातबाट, बुबाको हातबाट आफूले पनि चन्दन टीका लगाइदिन लगाउने आफ्नो निधारमा, अनि आमाको अथवा बुबाको हात आफ्नो शिरमा राख्न लगाउनुहोस्। मैले फेरि पनि भने, छोरा हुनुहुन्छ भने खुट्टामा ढोग्नुहोस्, छोरी हुनुहुन्छ भने नमस्कार गर्नुहोस्। अब चौथो काम, जसका मातापिता जीवित हुनुहुन्न उहाँहरूले विशेष ध्यान दिनुपर्ने कुरा, सकेसम्म तीर्थमा गएर श्राद्ध गर्नु, सिधा दिनु, तर्पण गर्नु यो ठिकै छ, घरमै पनि यो गर्न सक्नुहुन्छ। अब एउटा कुरा, हजुरहरूमा पितृदोष छ, विभिन्न समस्याहरू छन् भने हजुरहरूले दिवंगत भइसकेका मातापिताको फोटो दक्षिणतिर राखेर उत्तरतिर फर्काउनुहोस् अनि आफू दक्षिणतिर फर्किनुहोस्। फोटोको अगाडि एउटा दियो बालिदिनुहोस् पितृका लागि भनेर, अनि फोटोमा चन्दन लगाइदिने, टीका लगाइदिने, विशेष आफूले केही न केही यसो तिलले पूजा गर्ने केही सक्नुहुन्छ, तर्पण दिने, तिल हातमा राखेर, कुश हातमा राखेर बुवा आमाको स्मरण गरेर दिवंगत भइसक्नु भएको छ भने है तर्पण दिने। हजुरहरूले तर्पण दिन पनि आएन भने एउटा कलशमा शुद्ध जल राखिदिने, त्यहाँ तिल राखिदिने, फुल चढाइदिने, सेतो फुल पहेँलो फुल राखिदिन सक्नुहुन्छ। जसको कुण्डलीमा मातृदोष छ, पितृदोष छ, यी कर्महरू आजको दिनमा हजुरहरूले गर्न सक्नुहुनेछ। अनि विशेष गाईलाई रोटी खुवाउन सक्नुहुनेछ, सक्खर खुवाउन सक्नुहुनेछ। यसो गर्नुभयो भने विशेष पितृदोष पनि न्यूनीकरण हुन्छ, शान्तिभन्दा पनि न्यूनीकरण हुन्छ र घरमा शान्ति छाउँछ, हजुरहरूको सन्ततिलाई पनि राम्रो हुन्छ, हजुरहरूले गरेको कर्मले हजुरहरू आफैलाई राम्रो हुने हो। यो कुरामा विशेष ध्यान दिनुहोला। यसरी दिवंगत भइसकेका हजुरहरूले पितृको फोटामा सम्मान गर्न सक्नुहुन्छ, जीवित हुनुहुन्छ जीवित मातापितालाई सम्मान गर्न सक्नुहुन्छ, टाढा हुनुहुन्छ आशीर्वाद लिन सक्नुहुन्छ। यी कर्महरू गरेर अगाडि बढ्नुहोला विशेष। र यो ज्ञानवर्धक भिडियो सेयर गरिदिनु होला, किनभने ज्ञान बाँडे पुण्य मिल्छ, सबैलाई यो ज्ञान होस्, सबैलाई यो जानकारी होस् भन्दै म आज्ञा।